कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सुनबर्सी नगरपालिका वार्ड नम्बर 1 बाट वीर बहादुर राईज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा सुनबर्सी नगरपालिका विकास समृद्धि उन्नतिको लागि वीर बहादुर राईज्यूले शिक्षामा, स्वास्थ्यमा, रोजगारमा विकास समृद्धि उन्नतिको लागि के कस्ता किसिमको योजना एजेन्डा तयार पार्नुभएको छ, विशेष गरेर भौतिक पूर्वाधार, विद्युत, खानेपानी, सिँचाइ र वर्तमान अवस्थामा उहाँले अब 5 वर्षका लागि के कस्ता किसिमका योजना एजेन्डा तयार पार्नुभएको छ। स्वागत छ news99np.com मा सुनबर्सी नगरपालिका वार्ड नम्बर 1 को वीर बहादुर राई अध्यक्षज्यू।
नमस्ते, news99np.com का कर्मकर्ताज्यू, मलाई आज समय दिनुभएको, यो टेलिभिजन च्यानल सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वर्तमान अवस्थामा वीर बहादुर राई सुनबर्सी नगरपालिका वार्ड नम्बर 1 को अध्यक्षज्यूले चाहिँ अब शिक्षामा, स्वास्थ्यमा, रोजगारमा के कस्ता किसिमका योजना एजेन्डा तयार पार्नु?
अहिले भर्खरै मात्रै हामीले मेरो वार्डमा सुनबर्सी नगरपालिका वार्ड नम्बर 1मा जम्मा मेरो एउटा माध्यमिक विद्यालय र 3टा प्राविहरू छन्, जम्मा 4वटा स्कुल पर्छ। यो स्कुलमा अहिले मैले हाम्रो सम्पूर्ण अभिभावकहरू र हाम्रो जनमानस सुनबर्सी एक वासीकै एउटा चाहना के रह्यो भनेदेखि हाम्रो स्कुलमा अहिले प्राइभेट स्कुलसँग कम्पिटिसन गर्नका लागि अङ्ग्रेजी माध्यम अनिवार्य बनाउनु पर्ने भएकोले गर्दाखेरि हामीले हाम्रो मङ्गलसिंह हाई स्कुलमा अहिले नर्सरीबाट 5सम्म त सुचारू गरिसकेका छौँ। अब हामी 10 क्लाससम्म नै सुचारू गर्नका लागि हामीले दिनरात प्रयास गरेका छौँ। त्यसको लागि हामीले हेड सरसँग र नगरको टिमसँग पनि यो कुरा गरिरहेका छौँ। अब हामीले एउटै मात्रै विकल्प, हामीले प्राइभेट स्कुलसँग हाम्रो सरकारी स्कुलहरू छन्, सामुदायिक स्कुलहरू, यसलाई चाहिँ अलिकति प्रभावकारी बनाउनका लागि हाम्रो अभिभावकहरूलाई आकर्षक गराएर हाम्रो स्कुलमा विद्यार्थीहरूलाई सबैभन्दा पहिला त्यो मनस्थितिमा चाहिँ पुर्याउनु पर्यो। अङ्ग्रेजी माध्यम नै हामीले लगाउनु अनिवार्य भएकोले गर्दाखेरि त्यसलाई हामीले लगाउने भनेर हामीले अगाडिदेखि नै हामी नगर टिममा पनि यसमा सकारात्मक सोच छौँ। अङ्ग्रेजी कम्प्युटर हाम्रो दुईवटा स्कुलमा चाहिँ छ, रत्न प्रावि र हाम्रो मङ्गलसिंहमा। अब हामीले लोकल ल्याएर एउटा नुरानो मदरसा भन्ने छ, त्यो दुईवटामा हामीले दिने निर्णय गरेका छौँ। त्यो चाँडै नै हामी उपलब्ध गराउँछौँ। र त्यहाँ जति पनि छन्, अब अहिले भनेको सबैभन्दा पहिला भनेको स्कुल सुधार गर्नका लागि टिचरलाई मात्रै दोष नदिएर, जनप्रतिनिधिलाई मात्रै दोष नदिएर मुख्य भूमिका भनेको त्यो स्कुलमा पढ्ने छात्राहरूको अभिभावकको पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ भनेर मैले अभिभावक भेला अनिवार्य गराउनु पर्ने र बेला बेलामा राम्रो काम गरेको, नराम्रो काम गरेको त्यसको लेखाजोखा गर्नका लागि एउटा समिति मैले छनौट गरेको छु। हामी बेला बेलामा स्कुलको हेड सरलाई थाहा नदिकन छड्के चेकमा पनि जाने गरेका छौँ र यसलाई सुधारका लागि अब चाँडै नै उहाँहरूसँग बसेर, अभिभावकहरूसँग बसेर यो शिक्षा सुधारका लागि उहाँहरूको मन जित्नका लागि मात्रै नभएर हामीले गुणस्तर शिक्षा कसरी बनाउने भनेर दिनरात हामीले सोचिरहेका छौँ। किनभने हामीले यो शिक्षामा हामी पछि पऱ्यौँ भने विकासमा पनि पछि पर्छौँ भन्ने कुरा सबैलाई थाहा भएको हुनाले पहिलो प्राथमिकता हामीले शिक्षामा दिएको छौँ।
विशेष गरेर सुनबर्सी नगरपालिका वार्ड नम्बर 1 बाट चाहिँ वीर बहादुर राईज्यूले चाहिँ विशेष गरेर चाहिँ अब स्वास्थ्यको लागि जहाँ औषधि भवन, डाक्टर र त्यहाँ विभिन्न समस्याहरू छन्, विभिन्न बिरामीहरूको अवस्था नाजुक छ, त्यो व्यवस्थापन गर्नलाई त्यहाँका नगरवासी र वडावासीलाई चाहिँ अब स्वास्थ्यको पहुँच पुर्याउनका लागि अब वीर बहादुर राईज्यूले के योजना गर्नुभएको छ र ती समस्याहरूलाई कसरी?
हामीले यो स्वास्थ्यलाई पनि धेरै रूपमा धेरै नाजुक अवस्था रहेको हाम्रो दाजुभाइहरूको लागि हाम्रो सुनबर्सी नगरका नगरवासीहरू जो चाहिँ आर्थिक स्थितिले अलिकति कमजोर हुनुहुन्छ, विपन्न हुनुहुन्छ, दलित पछाडिएका वर्गहरूलाई ले चाहिँ स्वास्थ्यमा राम्रो ठाउँ, राम्रो हस्पिटलमा उपचार गर्न नपाउँदा बिरामी भएर बाँच्न पाउने अधिकार हुँदा पनि त्यसै मर्नु परेको छ। त्यसैलाई नजरअन्दाज गरेर हामीले अहिले मात्रै प्रत्येक वार्डमा 100 सयवटा बिमा 100जनालाई हामीले अब सबैलाई त दिन सकिँदैन, आर्थिक स्थिति एकदम कमजोर भएकोलाई हेरेर 100 घर परिवारको चाहिँ बिमा गर्ने भनेर हामीले एउटा निःशुल्क बिमा गर्ने भनेर हामीले एउटा खाका तयार पारेर उद्घोष गरिसकेका छौँ। र दोस्रो कुरो हामीमा भएको एउटा आधारभूत स्वास्थ्य चौकी छ। आधारभूत स्वास्थ्य चौकीमा पनि मैले अब हिजोको दिनमा हाम्रो स्वास्थ्य प्रमुखज्यूहरू एक ठाउँ मात्रै जानुहुन्थ्यो, एकचोटि भ्याक्सिन आउँदा त्यही ठाउँमा सबैजना अपाङ्गहरू, बुढाबुढीहरू, वृद्ध वृद्धहरू पुग्न नसक्ने ठाउँमा नसकेको हुनाले, भ्याक्सिन पनि पुरा लगाउन नसकेको हुनाले मैले ती तीन ठाउँ योजना राखेर ती तीन ठाउँमै जहाँ जहाँ बस्ती बाक्लो छ, जहाँ जहाँबाट सहज हुन्छ, वृद्धहरूलाई आउन नआउन सक्नेलाई त्यहीँ गएर पनि भ्याक्सिनहरू लगाउन लगाएर पुरा खोप गराउन सघाएको छु मैले। धेरै धेरै अगाडि अब स्वास्थ्यमा अब त्यस्तै कहिले कहिले अब आपद विपद पर्छन्, हस्पिटलमा अब छुट गरिदिनु पऱ्यो भन्छन्, त्यसको लागि पनि हाम्रो समाजसेवीहरूबाट चिनेका हाम्रा नेता जोसुकै नेता होस् तर जहाँ पहुँच लाग्छ उनीहरूलाई भनेर पनि र आफ्नो पहुँच लाग्छ आफूले भनेर पनि केही हदसम्म उनीहरूलाई आर्थिकमा अलिकति वडाले सहयोग गरेर र हामीले भन्छु गरेर छुट गराएर पनि हाम्रो नगरवासीहरूलाई चाहिँ सुविधा दिइरहेका छौँ। भोलिको दिन भनेको हामीले रोग लाग्नुभन्दा लाग्न नदिनैतिर सोच्नुपर्छ भनेर धेरै अगाडि नै सजगता अपनाएर नानीहरूको भ्याक्सिनहरू पुरापुरी रूपमै हामीले वर्ष दिनमा लाउनु पर्ने भ्याक्सिनहरू चाहिँ कसैको नछुटोस् भनेर छुटेकोलाई पनि कतिजना छुट्यो त्यो भएकोमा पुग्नुहोस् भनेर नाम टिपोट गरेर हाम्रो स्वास्थ्य कर्मीहरूलाई घर घरमा गएर हान्न लाउने व्यवस्था गरेका छौँ। र यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो यहाँ नगरवासीहरूले त्यसै रोग लाग्नुभन्दा लाग्न अगाडि नै सक्षम हुनुपर्छ भन्ने एउटा शिक्षा पनि हामीले यही तरिकाले दिएका छौँ। यसै गर्दा
विशेष गरेर सुनबर्सी नगरपालिका वार्ड नम्बर 1बाट वीरबहादुर राईज्यूले, वीरेनज्यूले चाहिँ जस्तो अब वर्तमान अवस्थामा विदेशीका दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नै सुनबर्सी नगरपालिकामा वडामा स्वरोजगारका कार्यक्रम विशेष गरेर विभिन्न योजना औद्योगिक विशेष गरेर त्यस्ता मागहरू नगर र वडाको समन्वयबाट कसरी र कस्ता योजना ल्याएर ती स्वरोजगार कार्यक्रम दिएर विदेशी दाजुभाइलाई रोक्न
मैले यो विशेष गरी हाम्रो अब विदेशी दाजुभाइहरूलाई रोक्नको लागि नेपाल सरकारबाट पनि पर्याप्त आर्थिक स्रोत साधन नभएकोले गर्दा हामीले अहिले चाहिँ के गरिरहेका छौँ भनेदेखि विदेशबाट आउने दाजुभाइहरूलाई आफ्नै ठाउँमा गएर आफ्नै ठाउँमा बसेर केही उद्यम गर्न फल दोकानहरू चलाउनुपर्छ भनेर मैले अहिले मेरै नजिकका साथीभाइहरूलाई अहिले मैले जुन सुनबर्सी नगरपालिकाको कमलपोखरी भन्ने ठाउँमा पनि एउटा पार्क निर्माण गरिएको छ। त्यो पार्कमा पनि उनीहरूले नै मैले नै प्रोत्साहन दिएकोले गर्दाखेरि एउटा कम्पनी प्रणाली दर्ता गर्न सफल भएर त्यसैबाट प्रडक्ट गरेर हामीले सुनबर्सी नगरपालिकालाई त्यहाँलाई र अन्य ठाउँमा पनि हाम्रो प्रडक्ट गइरहेका छन्। त्यस्तै 2 नम्बरमा अहिले हामीले ड्रागन फ्रुटको पनि राम्रो त्यसबाट पनि आर्थिक सुधार उन्नति हुने भएकोले गर्दाखेरि ड्रागन फ्रुट नयाँ बनाउनुपर्छ केचनालाई भनेर हामीले त्यो तरिकाले पनि अगाडि बढाएर जस्तै अहिले हाम्रो गणेश राईज्यू हुनुहुन्छ, मेरो साइनोमा दाई पर्नुहुन्छ, उहाँले पनि राम्रो फिडब्याक गर्नुहुन्छ यस बारेमा र धेरै राम्रो लगभग लगभग 2 वर्ष अगाडि लगाएको 2 बिघा क्षेत्रफलमा लगाएको ड्रागन फ्रुटबाट 1 करोडभन्दा माथि आम्दानी गर्न सफल हुनुभएको छ। त्यसैले पनि त्योतिर पनि हामी केही साथीहरू लाग्नुपर्छ भनेर त्यसतिर पनि अगाडि बढाइरहेका छौँ। र अर्को कुरो स्वरोजगारबाट आएका साथीभाइहरूले अहिले डेरीमा अब हाम्रो फर्महरू खोलेर होइन, गाई फर्महरू खोलेर कसैले अब कृषिमा त्यस्तो फर्महरू खोल्दाखेरि उहाँहरूलाई ब्याङ्कबाट आर्थिक लोन लिनका लागि हामीले सल्लाह सुझाव दिने, हामीले सिफारिस गरिदिने र उत्तम कृषकलाई चाप कटरहरू बाँडिदिने र उनीहरूले पालेका त्यो पशु पक्षीहरूको लागि उपचारका लागि हाम्रो भेटनरीबाट अब 1 नम्बरमा छैन तर पनि नगरमा भएको नाताले अहिले 1 नम्बरमा अब ल्याउने भनेर मैले कार्यपालिकाबाट पनि पास गरेको छु। त्यसबाट पनि सुविधा दिइराखेका छौँ। उहाँहरूले आउने सुविधाहरू सकेसम्म नछुटुन्, हाम्रो सुनबसीले नछुटाओस्, सुनबसीभित्र पनि 1 नम्बरमा नछुटुन् भनेर त्यसलाई धेरै मान्यता दिइरहेका छौँ। भर्खरै मात्रै हामीले नगरबाट केचना सहकारी दुध डेरीलाई हामीले चिलिम भ्याट प्रदान गरेका छौँ। यसरी नै हामी दिनदिनै हामीले यो साथीहरूलाई, उद्यम गर्ने साथीहरूलाई यसैमा व्यस्त भएर पनि हामीले विदेशमा जस्तो धेरै त कमाउन नसके पनि यहाँ आर्थिक स्थितिमा कमी हुन नआउने, आफूलाई खान बस्न लाउन र केही पैसा कमाउनको लागि आधार बन्ने खालको एउटा वातावरण सिर्जना गर्नको लागि ऐसैमा ऐसै साथमा साथ जोडेर हामी अगाडि बढिरहेका छौँ।
दुखी सुकुम्बासीको लागि व्यवस्थापनको लागि तिनीहरूको समस्यालाई समाधानका लागि के कस्ता किसिमका योजना एजेन्डा तयार?
मैले यस सुकुम्बासी समस्या समाधान गर्ने गरिब दुखीहरूको लागि भनेर हामीले एउटा कार्डको निर्माण गर्दै गइरहेका छौँ र साथै अब अहिले हामीले यो सुकुम्बासी समस्या समाधान गर्नका लागि हामीले टिपोट गरेर को को भूमिहीन छन्, को को ऐलानी जग्गाहरूमा बसेका छन्, को को चाहिँ खास सुकुम्बासी हो पहिचान गरेर हामीले सबै वडामा एक घर पनि नछुटाइकन हामीले सबैको रेकर्ड गरेर पठाइसकेका छौँ। अब सायद यो अब नगरपालिकाले नै गर्नुपर्छ भनेर मैले भूमि आयोगको अध्यक्षज्यूसँग कुरा विशेष गरी हामीले यसमा चाहिँ प्रत्यक्ष को चाहिँ खास सुकुम्बासी हो भनेर पहिचान पनि गरेर हामी त्यहाँनिर सबैले मान्ने सबैसँग सल्लाह सरसल्लाह गरेर हामीले त्यसलाई अगाडि बढाएका छौँ। उनीहरूलाई अब व्यवस्थापन गर्न धेरै अप्ठ्यारो छ। हामीसँग अहिले उनीहरूसँग पनि जग्गा जमिन नभएको कारणले गर्दाखेरि हाम्रो वडामा पनि त्यस्तो स्थिति उनीहरूलाई नै गर्न राख्न सक्ने स्थिति नभए तापनि उनीहरूले गरिराखेको ठाउँहरू बसिराखेको उनीहरूले जग्गाहरूमा उनीहरूलाई ती हक दिलाउनका लागि नेपाल सरकारले पक्कै पनि कानुन बनाइरहेको छ। अस्ति भर्खरै हामीले टिकट गरेर सुनवाई समस्या समाधान गर्नका लागि हामीले लेखाजोखा सबै यहाँबाट सबैजनाको सिफारिस गरेर पठाएका छौँ। सायद त्यसैले पनि हामीलाई सहयोग गर्छ होला भनेर ठुलो आश गरेका छौँ।
विशेष गरेर अब सुनबर्सी नगरपालिका वार्ड नम्बर 1बाट वीरबहादुर राईज्यूले विद्युतमा भएका समस्या समाधान, सिँचाइ, खानेपानीका लागि के कस्ता योजना छन् र कसरी?
सिँचाइको लागि हामीले साँच्चै भन्ने भने उदाहरणीय काम गरेका छौँ। सिँचाइको लागि हामीले जति पनि हाम्रो सुनबर्सी नगरपालिकामा सिँचाइ गरेर सिँचाइ छन्, मोटरहरू छन्, बिजुली बत्ती जुन सिँचाइको लागि चाहिँ भनेर हामीले सिफारिस गरेर जसले चाहिँ सिँचाइमा मोटर चलाउनका लागि बिजुली बत्ती प्रयोग गर्छ उसलाई पुरा रूपमा हामीले फ्री छोडेका छौँ। फ्री नगरले नै, हामी स्वयं नगरले नै त्यसको बिल भरपाई गर्ने भनेर सिँचाइको लागि चाहिँ फ्री गरेर गरिरहेका छौँ। र त्यो अब लाग्छ नहर कुलोहरू पनि हामीले अब सबै ठाउँमा नपुग्ने भएकोले त्यो पुग्ने ठाउँमा व्यवस्थापन गर्नका लागि हामीले सक्दो प्रयास गरिरहेका छौँ, सुधार गरिरहेका छौँ। तर पनि धेरै ठाउँ चाहिँ नहरहरू अब कुलाहरू पैनीहरू नपुग्ने ठाउँमा चाहिँ मोटरहरूको लागि हामीले भूमि आयोगबाट पनि लिएर म यहीँनिर हुनुहुन्छ भीमराई अङ्कल, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँ त झन्डै झन्डै 10 वर्षदेखि माथि 15 वर्ष नै गयो होला। यसैमा उहाँले गर्दा पनि हाम्रो धेरै ठाउँ मोटरहरू छन्, पानी नहुने ठाउँमा नहर नाला कुला पानी नपुगेको ठाउँमा हामीले त्यसरी मोटरहरू दिएर मोटर सेटै दिएर चाहिँ हामीले त्यहाँ किसानहरूलाई एकदमै धेरै सहयोग पुगेको जस्तो लाग्छ। अब कुनै ठाउँ अब थोरै ठाउँ छ पुऱ्याउन बाँकी, त्यो पनि मेरो कार्यकालमा पुरापुरी गरिदिन्छु भन्ने मलाई पुरा आश छ।
विशेष गरेर वर्तमान अवस्थामा वीरबहादुर राईलाई नै जनताले रोज्नुको कारण के हो? वीरबहादुर राईसँगै धेरैजना उठ्नुभयो त सबैले हार्नुभयो। अब वीरबहादुर राईज्यूले चाहिँ जितेर चाहिँ सुनबर्सी नगरपालिका वार्ड नम्बर 1 समृद्धिका लागि के गर्नुहुन्छ र अब तपाईँ?
विशेष गरी मलाई अब यहाँको जनता, म त भन्छु मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा काका काकीहरू सबैजना मेरो जुन सुनबर्सी एकबाट मलाई धेरै धेरै माया गरेर मैले यो समाजसेवामा अहिले मात्रै नभएर विगत 6-7 वर्षदेखि निरन्तर काम गरिरहेको उदाहरण छ। मैले यो पदमा हुँदा नहुँदा र भोलि रहँदा नरहँदा पनि मलाई एउटा के आनन्द लाग्छ भने कुनै पनि ठाउँमा मैले मेरो सार्वजनिक ठाउँ हुँदै एउटा कलभर्ट बनाउन पाएँ भने पनि मलाई आनन्द एकदम महसुस फिल हुन्छ। मैले विगतमा म कुनै पनि पदमा नरहँदाखेरि मैले 4वटा कलभर्ट बनाइदिएको छु, जसमा त्यही कलभर्ट 6 लाख बन्ने ठाउँमा मैले 80,000मा पनि बनाएको छु, 50,000मा पनि बनाएको छु। 1400 मिटर बाटो मैले गाउँ विकास थिए त्यति बेला त 50,000 पैसा दिँदाखेरि 2.5 लाख रुपियाँ आफ्नै पैसा खर्चेर पनि दिमाग लगाएर पहिला सबैभन्दा नगरमा पहिला हाम्रो वार्डको भित्र बाटोहरू 10 फिटेभन्दा 15 फिटेभन्दा थिएनन्, 26 फिटे बाटो मैले खोलेर देखाइदिएका थिएँ, जसमा चाहिँ त्यहाँका जनताले, त्यहाँका स्थानीयवासीहरूले चाहिँ र यहाँको मात्रै नभएर सुनबर्सीमा सबैले उदाहरणीय काम भनेर पनि मलाई हौसला दिनुभएको थियो। म हौसला र उयो गरौँ भन्ने भन्दा पनि म आत्मसन्तुष्टिको लागि समाजसेवा गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि मैले अहिले मलाई नै जिताउनु भयो किन भन्ने कुरामा उहाँहरूलाई सोद्धा हुन्छ होला। मलाई चाहिँ लाग्छ मलाई समाजसेवा गर्न एकदमै जाँगर छ भित्रै। मैले गरिसकेपछि आत्मसन्तुष्टि हुन्छ। अरूले जे जे भने पनि मैले चाहिँ राम्रो काम गर्नका लागि गर्न पाऊँ भन्ने मौका पाऊँ भनेर मैले पहिल्यैदेखि भनेकोले पनि होला सायद मलाई माया गरेर जिताइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो विशेष गरेर वैशाख 4 मा भएको गठबन्धन छन्, गठबन्धनले देशलाई समृद्धि विकास उन्नति गर्छ भन्ने केही विचार हो, धारणा? वीरबहादुर राई
यो गठबन्धन म सायद अहिले म अब पार्टीबाट सिट जितेर आइसकेपछि म पार्टीको रहिनँ, म सार्वजनिक पद धारण गरिसकेको छु। यो पोलिटिक्सतिर मलाई छिर्न त मन छैन, तर पनि अब गठबन्धनले विकास गर्छ भन्ने कुरामा अब मेरो चाहिँ आफ्नो राय सुन्दाखेरि भन्दाखेरि अब देशमा कहिले पनि स्थिर सरकार हुन सकेन। अब यसपालि गठबन्धन भएर लिएर बनेको सरकार चाहिँ 5 वर्षसम्म काम गर्न सक्छ कि भन्ने एउटा सानो झिनो आश मात्रै छ।
राजनीतिमा अब त्यही हुँदो रहेछ। म पनि एउटा राजनीतिक पार्टीबाट जितेर आए तापनि म अहिले राजनीतिको वकालत गर्नु पनि मिल्दैन, मैले छुट्याउनु पनि मिल्दैन। मेरो जनताहरू सबै हुन्, सबै पार्टीका, सर्वदलीय पार्टीका नेता, सर्वदलीय पार्टीका जनप्रतिनिधि भएको कारणले गर्दाखेरि म यसमा भेद गर्न पनि चाहिनँ।
विशेष गरेर अब वर्तमान अवस्थामा चाहिँ अब कृषकका समस्यालाई समाधानका लागि बिर बहादुर राईज्यूले विशेष योजना एजेन्डा के छन् र अब तपाईँ
कृषकहरूलाई सहयोग, उहाँहरूलाई मैले विशेष गरी चाहिँ अब यहाँनिर हाम्रो ठाउँमा कृषिलाई अगाडि बढाउनका लागि सधैँ धान मात्रै रोपेर हुँदैन। कृषकहरूले हामीले बाउ बाजे बराजुले गरेकै कामलाई अलिकति अत्याधुनिक तरिकाले लानुपर्छ कि भनेर मैले उहाँहरूलाई सचेत गराएको छु। त्यति बरु भ्याइँदैन भने धेरै 10 बिघा 15 बिघा गरेर त्यो खेतीलाई स्याहार गर्नु भ्याउँदैन भने त्यसरी गर्नु हुँदैन। आफूले भ्याउनेसम्मको खेतीहरू गर्ने, अनि तर आधुनिक तरिकाले आधुनिकीकरणले गर्नुपर्छ। मल खादमा मात्रै हामी विश्वास राखेर, मल खादमा मात्रै भर परेर देशमा सर्टेज हुन्छ, मल हान्ने बेला पाउँदैन किसानहरूले। यहाँ वडा कार्यालयमा पनि झकझकाउँदा आउँछन् मल दिलाइदिनु पऱ्यो भनेर। तर हामी अर्ग्यानिक खेती गर्नतिर पनि लाग्नुपर्छ। र अहिले जुन अब धेरै ठाउँ अब अहिले हामीले नगरले पनि अहिले बिउ बिजनहरू बाँडिरहेका छन्, उहाँहरूलाई हामीले किन्नु पर्दैन। कुनै कुनै बिउहरू अलिकति महँगो भएको कारणले 75% छुटमा पनि दिइरहेका छौँ। उहाँहरूले गएर कुनै पनि रोग लाग्दाखेरि अस्ति अब म कृषि विशेषज्ञ नभएको कारणले गर्दा पनि धेरै ठाउँ रोग लागेको थियो, धान सुकेर गइरहेको थियो, बाहिर हेर्दा हरियो भइरहेको थियो। त्यसमा मैले नगरपालिकासँग समन्वय गरेर जिटिओलाई बोलाइवरी सबै ठाउँमा हामीले हेरेर त्यसलाई दबाईहरू कुन कुन लाग्छ भनिवरी दबाईहरू भएको दबाईहरू वितरण गरेर पनि हामीले त्यसमा समाधान गर्ने भूमिका खेलेका छु। र कृषक दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हाम्रो अभिभावकहरू, उहाँहरूले आधुनिकीकरणले अझै भन्छु म त सब्जी खेतीतिर अलिकति हामी आकर्षक हुनुपर्छ, ड्रागन फ्रुटतिर आकर्षक हुनुपर्छ। नयाँ नयाँ सिर्जना आधुनिकीकरणतिर हामी लम्क्यौँ भनेदेखि हामी पक्कै पनि आत्मनिर्भरता हुन्छौँ भनेर यसरी नै हामी गइरहेका छौँ। यो विषयमा यति भन्न चाहन्छु।
विशेष गरेर अन्तिममा जसले तपाईँले 5 वर्ष कार्यकालका लागि अमूल्य भोट दिएर तपाईँलाई जिताउनु भयो, विशेष गरेर अन्तिममा के भन्न चाहनुहुन्छ सुनबर्सी नगरपालिका नगरवासी वडावासीलाई र आउँदै गरेका विशेष महान चाडहरू?
मलाई अब सुनबस्ती नगरपालिका 1मा वडा अध्यक्ष बनाइदिएर जिताइदिनु भएछ। उहाँहरूले एउटा जनप्रतिनिधि बन्ने चाहना मेरो पुरै गरिदिनु भएछ। तर उहाँहरूले चाहना पुरा गरिदिँदाखेरि मैले पनि उहाँहरूको केही अब धेरै कुरा भन्न सक्दिनँ, दुई चार ठाउँ अब किनभने मेरो यस्तो विकट ठाउँ छ यो 1 नम्बर। विगतमा सब नगरपालिकाको सबै वार्डमा पिचै पिच भएछ भने 1 नम्बर वार्डमा एउटा पनि पिच नछोएको ठाउँ हो। यसपालि हामीले अमर्द चोकबाट मर्चने चोकसम्म, मर्चनेसम्म ठुलो एउटा राम्रो पिच बनाउन सफल भएका छौँ, पारेका छौँ भनौँ। यसैपालि सम्पन्न हुन्छ। र सालिङ्गे धेरै त होइन, एउटा एउटा पिचहरू बिचबिचमा गर्न सक्छु होला, जहाँ घनबस्ती छ, जहाँ आवश्यक छ त्यो ठाउँमा बनाउन सक्छु। मसँग धेरै आश गर्नुभएको छ। मैले अनि बिजुलीको कुरामा भन्नुहुन्छ भनेदेखि अब बिजुलीमा मैले सक्दो लो भोल्टेज छ हाम्रोमा, मोटर छ, पम्पसेट छ, चल्दैन। यसलाई हटाउनका लागि भोल्टेज पुरा गर्नका लागि ट्रान्सफर्मरहरू ठाउँ ठाउँमा राख्नका लागि मेरो कार्यकालभित्रमा म यो सम्पन्न गर्छु नै भन्ने लागेको छ। र अब सबै क्षेत्रमा अलिकति वीरेन्द्र राईले जिताएर चाहिँ उसलाई भोट दिएर चाहिँ पछुतो भएन है भन्नेसम्म बनाउँछु भनेर म अब भर्खर मेरो सुरुवात छ, मेरो कार्यकालभरि पक्कै पनि म उहाँहरूको यो मन जित्न सक्छु भन्ने आश गरेको छु। र म त्यसो आश गर्दै यो मनोकामना मेरो मात्रै इच्छाले, मेरो मात्रै बलले पुग्दैन। यसमा हैँसेमा हैँसे साथमा साथ दिनुपर्छ। सुनबस्ती एक वासीले मलाई सहयोग गर्नुपर्छ। मैले कतिपय कुराहरू थाहा हुँदैन, मलाई कतिपय कुराहरूमा मेरै ठाउँमा पनि पुगेर कोही ठाउँ बिग्रेको हुन्छ, अति आवश्यक परेको बाटोहरू हुन्छ, त्यस्तोहरू पनि मलाई जानकारी गराइदिनुपर्छ। सकेसम्म हामीलाई जानकारी भएपछि हामी आफै गएर गर्छौँ। अस्ति भर्खरै पनि हाम्रो सुनबस्ती एकमा वरिपरि गाडी काहीँ पनि धेरै ठाउँ अवरोध थियो, हिँड्न सक्ने थिएन। म 2 दिन आफै नै खटेर अघि अघि पछि पछि जेसिबीको पछि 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 टिप्परबाट ग्राभल झारी झारी हिँडेर अहिले चाहिँ सबै ठाउँ पुग्ने बनाएको छु। त्यसैले गर्दाखेरि अब कतिपय कुरा मलाई थाहा नहुन सक्छ। नगरवासीले एक सुनबर्सी एकको अध्यक्ष भएको हिसाबले सुनबर्सी एकवासीले मलाई त्यो थाहा नभएको ठाउँमा मलाई जानकारी गराएर, मलाई सरसल्लाह दिएर र मैले पनि आफ्नो बल बुद्धि विवेकले भ्याएसम्म सहयोग गरेर म अगाडि बढ्नेछु। तपाईँहरूको साथमा साथ मिलाएर बढ्नेछु र भोलिको दिन तपाईँहरूको मन जित्न सक्ने एउटा सक्छु भनेर म अहिले नै स्वस्थ छु। र त्यसो भन्दै म अहिले आउँदै गरेको दसैँ, तिहार र छठ पर्वको आउँदै गरेको चाडपर्वको शुभकामना दिन चाहन्छु नगरवासीलाई, विशेष गरी मेरो सुनबर्षीवासीलाई धेरै धेरै शुभकामना छ। र साथै हाम्रो यो न्युज 99np.comका कमल कटेलज्यू, तपाईँले यति धेरै मौका दिनुभयो, तपाईँको सम्पूर्ण टिम नै सफल होस्, सबै ठाउँ फेमस होस्। तपाईँहरूले यसरी नै बेला बेला हामीलाई मौका दिनुहोस्। यहाँ भएका शब्दहरू, यहाँ भएका कुराहरूलाई माथि माथिसम्म पुर्याएर अगाडि बढाउन सकियोस्। र मैले भनेको थिएँ, अब मैले एउटा कुरा छुट्याएको छु, सुरक्षाको लागि बोल्नु थियो। मैले अलिकति के आभास गरेको छु भने केचनामा प्रहरी चौकी अति नै आवश्यक छ। किनभने विगतदेखि नै हामीभन्दा पनि बाहिरका अन्य जाति समुदायवासीहरू धेरै त्रासित छन् त्यो ठाउँमा बस्नका लागि। त्यसैले गर्दा मैले हिजो 3 दिने कार्यक्रममा सिडिओ साहबसँग पनि भेट्ने मौका पाएँ। सिडिओ साहबलाई भनेको थिएँ, त्यो प्रहरी चौकी हामीले पेस गरेर केन्द्र पठाइदिएका छौँ, डिआई साहबलाई पनि पत्र पठाइदिइसकेका छौँ, चाँडै नै तपाईँको ठाउँमा आउँछ भनेर भनेको छ। यसको लागि पनि तपाईँहरूको तर्फबाट पनि केही पहल गरिदिनुहोस्। तपाईँहरूलाई पनि दसैँ र तिहार अनि आउँदै गरेको छठको धेरै धेरै शुभकामना दिँदै सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त न्युज 99np.comमा सुनवर्षी नगरपालिका वार्ड नम्बर 1बाट वीरबहादुर राईले विकास, समृद्धि, उन्नति, शिक्षा, स्वास्थ्य, रोजगार र कसरी अब नयाँ किसिमका योजना एजेन्डा ल्याएर कसरी अगाडि बढाउने र कस्ता योजना छन् र अब के गर्ने भन्ने विशेष योजना एजेन्डा वीरबहादुर राई अध्यक्षज्यूले राखिदिनु भएकोमा न्युज 99np.comको तर्फबाट वीरबहादुर राईज्यू अध्यक्षलाई धेरै धेरै धन्यवाद छ।
मैले पनि अघि नै दिइसकेँ, फेरि पनि तपाईँहरूलाई